सिङ्गापुरमा कति बेर बस्यो त आमा?
सिङ्गापुरमा 3 घन्टा बस्यौँ।
अनि केही खायो खाइन्यौ?
मैले त खाइनँ, त्यो जुस र ऊ खाएँ, त्यो मुख धोया पनि नै के अरे, त्यो खाना पनि के के मन लागेन।
मन लागेन, मिठो पनि लागेन होला।
भेजिटेरियन खाना खाइन्यौ?
अहँ,
अनि खानाको कति लियो त? ए के अरे खानाको भन्न आयो।
त्यहाँ त धेरै बेर थिएन रहेछ।
तिमी केही पनि खाइन्यौ त्यसो है?
केही पनि खाइनँ, पैसा त ल्याएन केहीको पनि, मैले केही खाइनँ। एउटा कफी खाएँ एक कप,
हिजोदेखि कति भोक
एकछिन जुस खाएँ थिएँ त्यही।
प्लेनमा?
अँ,
प्लेनमा एकचोटि मात्रै खायो?
दुईचोटि ल्याएको थियो, हिजो राति र बिहान।
अनि त्यस्तो गरेर पनि हुन्छ त? अनि खान त पर्यो त अनि प्लेनमा
हिजो राति त ऊ खाएँ के कोपी र त्यो पाउरोटी जस्तो, अरू कचाङ कुचुङ मासु मिसाएको छ कि भने खाइनँ।
कति जाने हो अनि त्यत्रोचोटि भने नि त मैले, अनि माछा मासु होइन भेजिटेरियन खाना हो भनेर
त्यही नि मन लागेन होला नि त, अब कति मिठो पनि हुँदैन खानेकुरा त्यही नि।
त्यस्तो दशा देखाएर पनि हिँड्छ नि त। अनि भोक लाग्यो नि त, अनि हिजोबाट अहिलेसम्म यति बेलासम्म 24 घन्टाभन्दा बढी
लागेको छैन।
होइन बेबी? भोक लाग्यो कि लागेन त? लाग्यो नि होइन?
केही देखेन नि त।
भयो। अनि गाह्रो कतिको भयो त आमा?
भएन।
आनन्दले आयो?
अँ, आनन्द।
अनि त्यो बहिनी तिम्रो सिट कति टाढा थियो त?
उनको पछि थियो, मेरो अगाडि।
अनि सिङ्गापुरबाट यहाँ आउँदाखेरि पनि ऊ आएर अनि पछि तिमीलाई गरिन् भेटिन्?
अँ अँ, भेट्ने उ गरिन् के सबै त्यो ठाउँ एक पछि चेक गर्ने हो त, यहीँ जो गऱ्यो झन् दङ त। सिङ्गापुर त यसो एकछिन गऱ्यो।
अनि कुकुरले सुँघ्यो रे त, अनि के कुकुरले
अँ, कुकुरले यो झोला
सानो झन्
के राखेको थियो र त्यहाँ?
केही छैन, कुन के सुयो त्यो मगेल छ नि त्यो
त्यसमा के रहेछ? त्यही भएर सबै चेक गरेर
ठाउँै ठाउँ चेक गरेछ गरेछ। तिनी नभए त म त अल्ल मल्ल पर्ने थियो।
है, एक्लै आउनु त गाह्रै हो त।
सिङ्गापुरमा त गरेन।
त्यहाँ धेरै गरेन, यहीँ जो गऱ्यो।
ए तिनीहरू पनि पछि पछि छन् त, हाम्रै पछि छन् पर। ए होइन, त्यही हो त, तिनीहरू हो जस्तो लाग्छ।
को हो? होला बेबी, ल माया गर त्यत्रो छिटो।
एयरपोर्टबाट नजिक छ भने।
अँ नजिक आइपुगिसक्यो, हाम्रो त्यही नजिकै छ, दिदीहरूको चाहिँ टाढा छ। तिनीहरू पनि नाइट क्लिफमै बस्ने भने त हो नि, यहीँ हो, यहीँ तिनीहरू पनि यतै बस्ने रहेछ नि त्यो केटी पनि।
अँ, यतै नजिक छ
यता हाम्रै पछि पछि आएन र?
त्यही
एयरपोर्टबाट भने
हो त्यही गाडी हो त काका?
हो हो जस्तो लाग्छ, त्यो केटी हो कि जस्तो लाग्यो। सँगै नै रहेछ, यतै नै रहेछ।
एयरपोर्टमा नजिक छु भन्छ।
अँ हामी पनि अँ यही ठाउँमा बस्ने छौँ, उनीहरू पनि हामी बसेको ठाउँमै त्यतै कतातिर। यिनीहरू बुढाबुढी हुन् त कि के हो?
हो, यिनी भाइ आफ्नो माइतीको भाइको बिहामा गइगिरी के अहिले कति धेरै पनि भयो गएको, बुढा त यहीँ छन्।
हो ए त्यसपछि
आफ्नो भाइको बिहे थियो अरे, बोलाएर आएको। आम छोरी जो आमा पनि आएको थियो नि हिजो एयरपोर्टमा हेर्न। त्यहीँ जो नोकरी रहेछ कि यो केटीको आमा।
अनि हजुरलाई व्हिल चेयरले चाहिँ त्यहीँ ल्याएर छोडिदिएर गयो, त्यहीँ तिनीहरू चेक गर्न थालेपछि?
होलसेलले ल्याएन,
ए हजुर हिँडेर आइसक्यो प्लेनबाट?
हिँडेर हो। उसो भए यहाँको एयरपोर्टमा त ल्याएन, उहाँ सिङ्गापुर उहाँ त ल्याएको थियो।
ए
5 मिनटमा आइने है गाडी हाम्रो घर चाहिँ 5-7 मिनटभन्दा बढी छैन ल। ठ्याक्क।
फेरि ठुलो नानीको कता हो?
उसको चाहिँ उता उता उतापट्टि छ, पछाडिपट्टि जानुपर्छ आधा घन्टा यहाँबाट गाडीमा।
के देखाउँछु भने तिमीले? खोइ त देखाएको अघिको खोइ कहाँ कता राखेको थिएँ?
देखाउँछिन अहिले।
ए उयो आमालाई देखाउनु, उसले चित्र बनाएर आएको अरे स्कुलमा, कलर गरे अरे।
नानीले बनायो। ए यति सिकाउने भएर रहेछ त नानी त।
अनि त्यो देखाउनुपर्छ अहिले आमालाई भने।
तिमीले बनायो यो?
हो कहाँ ल न आमासँग
हो हो कि होइन? हो भन न बेबी।
यस्तो बनाउने भइहालेछ न त मेरो कान्छो त। राम्रो
स्कुलबाट सिधै उ गरेर लिएर गएको, भोक लाग्यो भनेर त्यहाँ बसिन्जेल
बस्न पनि 2 घन्टा 3 घन्टै हुन लाग्यो त।
एक होइन
अनि
2 घन्टै बस्यौँ हामी त्यहाँ ठ्याक्कै।
त्यति यहीँ आएर त्यस्तो गरेर पनि ठाउँै ठाउँ ठाउँै ठाउँ चेक गरेको छ, एक ठाउँ आएर खोलिदियो अरे र पाङ्न मुख पारिदियो।
सबै निकाल भन्यो, देखायो।
अँ सबै निकाल्यो त्यो।
म पनि ल्याएको छु रे नि त। अनि म निकाल्यो कि निकालेन?
म त ल्याएन, होलसेलमा हाल्ने भनेर ठिक्क पारेर आएको छु। उसमा के पर्सि पठाइदिन्छु भन्थ्यो।
ए म भनेर भने त दाइले फेरि हालेको छ भने चाहिँ
म त उसमा पो गर्थ्यो त्यो पठाउनाले पठाउने मलाई हो। म पठाइहाल्यो रोगी आज।
होइन हजुरको यो ब्यागमा चाहिँ सुँग्यो कुकुरले, अनि के उनीहरूलाई के चिज छ जस्तो भयो के, नल्याउनु मिल्ने कुरा केही छ जस्तो मान्यो कुकुरले। अनि त्यसपछि हजुरलाई खोल भनेको, नत्र खोल भन्दैन।
होइन, उनको पनि खोल्यो।
त्यसको पनि केही भयो कि होला, दुईजना सँगै आएको भएर हो कि त्यस्तो कि दुवै सँगै आएको भएर चाहिँ खोले होला कि।
सँगै आएको भएर खोले।
खोल्दा पिँदै त फालेको छ कुकुरले,
अरू मान्छे कतिको खोलेको थियो?
अलिअलि खोलेको थियो। मेरो त कुन किन त्यति पाउन पारेँ। यो झोलामा फेरि केही थिएन, किन सुइयो होला कुकुरले, म छ नि त्यही हो,
सुँगेर अनि यहाँ के छ भनेर कुकुरले पत्ता लगाएर उ गरे अरे के हालेको छु अब त्यहाँ।
केही पनि हालेको छैन।
कुकुर पनि लिएर त फोन पनि घुमाइरहेको थियो त त्यहाँनिर कुकुर।
ल आमा हेर, साइडमा हेर है, पार्क हेर।
अहिले त जङ्गलै जङ्गल छ।
बेबीले आमालाई माया गरे हो त? गरे हो कि होइन?
होइन अहिले स्पेसल
तपाईँ पुग्न र म पुग्न बराबर हुन्छ भन्थ्यो गर पठाएछ रोगी दाइले।
कसले?
म चाँडै पठाएछ भनेको थियो, त्यहाँबाट तपाईँ पुग्नु र म एकैचोटि पुग्छ भन्थ्यो। त्यही भएर के को म लिन दिउस् अझ त्यस्तो खोल्ने पनि।
म त कहाँ त्यसरी त्यो
उसको कि कोकाकोलाको बोतलमा हालेको कि म त तिनवटा बोतलमा हालेको। बेसार के के पठाएछ भने औटो गत्ताभरि गराएर सावित्राले बड्डा ए उहाँबाट घिउ बेसार त्यस्तो पाइने रहेछ, बेसार पठाइदिन्छु, पठाइदिए दाइ भन्थ्यो। त्यहाँपछि उसबाट त घिउ पनि त दिन्छ अरे यार ल्याउन।
ओ पुत्र डन।
यो गाडी कसको त?
हाम्रै उता आइसकेको
गाडी त
बेबी स्कुल ब्याग तिम्रो ऊ लैजाऊ यो। Come on come on come on, take it take it,
त्यहाँ पुग्यो है।
bring your bag, thermos.
लिएर आऊ।
हजुर फोन म ल्याउनु।
ल ल ल लैजाऊ लैजाऊ। डिक्की खोलिदिए आयो। ल आमा आइपुगिन् डार्विनमा, अस्ट्रेलियामा। के छ त आमा भनाइ?
कान्छो छोरो कान्छी बुहारी नातिनीलाई राम्रो होस् भने पुगोस् भन्छु त्यही।
आउँदै आमालाई बाटो देखाइदिनु त, आमालाई हाम्रो घर कता भनेर देखाइदिनु न त। आमालाई देखाइदिनु, आमालाई होल्ड गरेर लग त। कम अन बिया, कम।
हिँडिसक्यो।
गयो।
निकाल्छु त। आइज अब। Come on.